हरेक वर्ष 5 जुनमा विश्व वातावरण दिवस मनाइन्छ, तर वातावरण दिवस भन्ने औपचारिकतामा सीमित हुँदै आएको छ। वातावरण संरक्षण र सम्बर्द्धनमा सरकारी नीतिको अभाव त छँदैछ, नागरिकको दायित्वमाथि पनि प्रश्न उठिरहेको छ। नेपाल र विश्वभर वातावरणमा कस्तो असर परिरहेको छ? वायु प्रदूषण रोक्न सरकारले अपनाउनु पर्ने नीति कस्तो हुनुपर्छ? वातावरणलाई जोगाउन एउटा नागरिकको भूमिका कस्तो हुनुपर्छ? जलवायु परिवर्तनको असर कसरी कम गर्ने? यिनै विषयमा कुरा गर्न हामीसँग हुनुहुन्छ वातावरणविद रमेश पन्त। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
नमस्कार, धन्यवाद सबै श्रोताहरूलाई, दर्शकहरूलाई। विश्व वातावरण दिवस हाम्रो भूमि हाम्रो भविष्यको नारासहित सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपाल र विश्वमा अहिले वातावरणमा कस्तो परिवर्तन भइरहेको छ, कसरी परिवर्तन भइरहेको छ, नेपाल र विश्वको परिवेशलाई हेर्दा कस्तो असर र प्रभाव परिराखेको छ?
विश्वभरि हेर्दाखेरि अहिले जलवायु परिवर्तन सबैभन्दा ठुलो समस्याको रूपमा रहेको छ। जलवायु परिवर्तनले विकासोन्मुख र विकसित दुवै थरीका देशहरूलाई समस्या पारेको छ। वायु प्रदूषण, ध्वनि प्रदूषण, जल प्रदूषण, मौसममा परिवर्तन हुने लगायतका यो बाढीजन्य प्रकोपहरू लगायतका समस्याहरू विश्वव्यापी रूपमा देखा परेका छन्।
यसलाई अलिकति बुझ्ने भाषामा बताइदिनुहोस्, जस्तो कि नेपालमा 5 वर्ष पहिलाको वातावरणलाई हेर्ने हो भने र 5 वर्ष पछिको वातावरणलाई हेर्ने हो भने के भिन्नता हामी पाउन सक्छौँ?
नेपालमा अहिले विगत 5 वर्षको मात्रै तुलना गर्ने हो भने मौसममा परिवर्तन भएको छ। जुन समयमा वर्षा हुनुपर्ने हो त्यो समयमा वर्षा भइरहेको छैन। कुनै समयमा अनावृष्टि भएको छ भने कुनै ठाउँमा अतिवृष्टि भएको छ। कतिपय ठाउँहरू हामी देशभरिका ठाउँहरूमा घुमिरहेका हुन्छौँ, त्यो हेर्दाखेरि के देखिन्छ भने सुक्खाहरू बढेको छ, कृषियोग्य जमिनमा ह्रास आएको छ र लगायत यो खोला नालाहरूमा प्रदूषण बढेको छ। माइक्रोप्लास्टिक भनिन्छ, माइक्रोप्लास्टिकको समस्या एकदम विकराल रूपमा देशभरि देखा परेको छ। लगायतका वातावरणीय समस्याहरू देखा परेका छन्।
तुलना गर्दाखेरि प्रदूषणको कुरा गर्दा नेपाल त्यसमा कति भूमिका छ, जसरी प्रदूषण बढिराखेको छ त्यसमा ठुला मुलुकहरूले वायु प्रदूषणमा हेर्ने हो भने धेरै भूमिका त ठुला राष्ट्रहरूको देखिन्छ, ठुला मुलुकहरूको देखिन्छ, तर साना मुलुकहरूको भूमिका त्यसमा कम देखिन्छ। तर त्यसको मार, त्यसको असर साना मुलुकले पनि खेप्नुपर्ने अवस्था छ। यसलाई कसरी बुझ्ने?
खास यो साना मुलुक र ठुला मुलुक भन्दा पनि अलि फरक चाहिँ के हो भने जुन विकसित राष्ट्रहरू छन् उहाँहरूले कार्बन डाइअक्साइड ग्यासको उत्पादन एकदमै धेरै गर्छन् र हाम्रा जस्ता कम विकसित देशहरू जस्तो नेपालको कार्बन डाइअक्साइडको उत्पादन अथवा ग्रिन हाउस ग्यासेसहरू भनिन्छ तिनीहरूको उत्पादन 0.025% भन्दा कम छ। तर हामीले त्यसको मार जुन छ जलवायु परिवर्तनको 10% भन्दा बढी हामीले भोगिरहेका छौँ। नेपालका हिमनदीहरू पग्लिँदै गएका छन्, हिमतालहरू फुट्ने क्रम जारी भएको छ र हिमाली क्षेत्रमा विशेष गरेर 3000 भन्दा माथिको क्षेत्रमा हिमतालहरू फैलिरहेको, तिनीहरूको विस्तार भइरहेको समस्याहरू देखा परेका छन्। त्यसैले जुन विकसित राष्ट्रहरू छन्, जसले ग्रिन हाउस ग्यासेसहरू, हरितगृह ग्यासहरू बढी उत्पादन गर्छन्, उहाँहरूको कारणले हाम्रा जस्ता कम विकसित देशहरू बढी मर्कामा परेका देखिन्छ।
त्यो ती मुलुकहरूले सोच्नुपर्छ कि पर्दैन, वा त्यो नीति अख्तियार गरेको पाउनुहुन्छ कि पाउनुहुन्न तपाईँले?
अब यो हजुर,
किनभने यो एउटा धेरै ठुलो बहसको विषय बन्दै आएको छ।
हाम्रो 1992 को रियो सम्मेलन पछाडि, 1992मा रियो सम्मेलन, त्यस पछाडि सन् 2012मा रियो प्लस 20 सम्मेलन, त्यस पछाडि पेरिस एग्रिमेन्ट 2015 पछाडि विश्वव्यापी रूपमा विकसित देशहरूले अल्पविकसित देशहरूलाई सहयोग गर्नुपर्छ भन्ने विश्वव्यापी आवाज उठेको छ। यसमा हाम्रो देश पनि पक्ष राष्ट्र भएकोले, त्यो सन्धिको पक्ष राष्ट्र भएकोले नेपालका प्रतिनिधिहरू पनि राष्ट्र प्रमुख, सरकार प्रमुख हरेक वर्ष त्यसमा सहभागी हुनुहुन्छ। तर हामीले जुन लेभलको नेगोसिएसन गभर्मेन्टको तर्फबाट इन्टरनेसनल लेभलमा गर्नुपर्ने हो त्यसको अभाव भएको देखिन्छ, जसले गर्दाखेरि हामीले जुन कार्बन डाइअक्साइड हाम्रो वन जङ्गलले शोषिदिए बापत, हामीले वन जङ्गल जोगाइदिए बापत हामीले जुन सहयोग अन्तर्राष्ट्रिय रूपमा पाउनुपर्ने हो, जुन अनुदान नेपालले पाउनुपर्ने हो, त्यो अनुदान जति मात्रामा पाउनुपर्ने हो त्यति नपाइरहेको अवस्था छ।
अब केही दिन अघिसम्मको हेर्ने हो भने वायु प्रदूषण निकै नकारात्मक थियो, राराको समेत खराब अवस्था थियो, तर अहिले भने पानी परेर केही सुधार भएको देखिन्छ। हामी वर्षौँ हरेक वर्ष यस्ता समस्याहरू भोग्नुपर्ने हुन्छ। हाम्रो प्रयास र पूर्व तयारी कस्तो हुनुपर्छ वा कस्तो हुनुपर्थ्यो?
वायु प्रदूषणको कुरा गर्दाखेरि वायु प्रदूषण के कारणले भइरहेछ, वृद्धि भइरहेछ भन्ने कुरा विश्लेषण गर्नु जरुरी छ। यसका लागि मुख्यतया हाम्रो अहिले वन जङ्गलमा डढेलो एकदमै बढी लागिरहेको छ, जसको अप्रत्यक्ष सम्बन्ध यो तापक्रम वृद्धिसँग पनि भइरहेको छ। र हाम्रो नागरिक लेभलमा जुन लेभलको सचेतना हुनुपर्ने हो, स्थानीय सरकार अहिले हामीसँग 753वटा स्थानीय सरकारहरू छन्, ती स्थानीय सरकारहरूले चाहिँ जुन काम गर्नुपर्ने हो, प्रदेश सरकारले जुन काम गर्नुपर्ने हो, नेपाल सरकार, सङ्घीय सरकारले, वातावरण मन्त्रालयले, वातावरण विभागले जुन लेभलमा यसमा तदारुकता लिनुपर्ने हो, त्यो कतिपय नलिएको कारणले वायु प्रदूषणका समस्याहरू एक थरीले बढिरहेका छन्। अर्को हाम्रो भूबनोट नै यस्तो छ कि यो बाउल सेप, काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भने हाम्रो यो बाउल सेपको उपत्यका छ, जहाँ हावाको जुन मिक्सर हुनुपर्ने हो, हावा मिसिनुपर्ने हो, त्यो कम भइरहेको छ। र हाम्रो छिमेकी देशहरूमा जुन चाहिँ प्रदूषण बढेको छ त्यसको प्रभाव नेपालमा पनि परेको छ, किनभने लङ रेन्ज ट्रान्सपोर्ट भन्छन्, पोल्युटेन्ट्सहरू त्यहाँबाट नेपालमा आएर त्यसले पनि वायु प्रदूषण बढाइरहेको छ। यसमा मुख्यतया PM10 र PM2.5 दुईटा तरिकाले यसलाई मेजर गरिन्छ। यसको लेभल काठमाडौँ उपत्यका लगायत धेरै ठाउँमा बढेको छ, अझ नेपालको लुम्बिनी एरियामा पनि धेरै बढेको थियो। र यसको समाधानका लागि सबै तहले एकदम तदारुकताका साथ काम गर्नु जरुरी देखिन्छ।
त्यसको कारण चाहिँ के देखियो? बढ्नुपर्ने कारण के के हो? यसअघि त तपाईँले भन्नुभयो डढेलोको कारण पनि बाढी आउने जस्ता समस्याहरू देखिराखेको छ, थप अरू के के कारणहरू हुन सक्छन्?
वायु प्रदूषणको कारण मुख्यतया यो डढेलो बढ्नु हो। त्यस पछाडि छिमेकी मुलुकहरूमा जुन प्रदूषण बढेको छ त्यो हावाको माध्यमबाट नेपालमा आउनु हो। र त्यस पछाडि हामीले अहिले जुन विकास निर्माण गरिरहेका छौँ, स्थानीय सरकारले अहिले थुप्रै बजेटहरू गइरहेको छ र जथाभावी रोडहरू, कन्स्ट्रक्सनहरू, रोडहरू बनाउने, सडक निर्माण गर्ने, सडक भत्काउने लगायतका कामहरूले गर्दाखेरि यो धुलाका कणहरू हावामा मिसिनुको कारणले पनि प्रदूषण बढेको छ।
यसमा सरकारको नीतिको अभाव हो वा स्पष्ट कानुन छैन कि हामी कहाँनिर चुकिराखेका छौँ वा कस्तो नीति अख्तियार गर्नुपर्छ सरकारले?
यो एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। अहिले हामीसँग नेपालको संविधान 2072 छ। नेपालको संविधान 2072 को धारा 30 मा हरेक नागरिकले स्वच्छ वातावरणमा जिउन पाउने मौलिक अधिकारको रूपमा स्थापित गरेको छ। यो एकदमै ठुलो कुरा हो। यो हरेक नागरिकले थाहा पाउनुपर्ने कुरा हो कि हामीसँग अहिले संविधानमा मौलिक हकको रूपमा वातावरण स्थापित भएको छ। त्यस पछाडि हामीसँग वातावरण संरक्षण ऐन 2076 आएको छ, वातावरण संरक्षण नियमावली 2077 छ। प्रदेश स्तरमा ऐनहरू, नियमहरू बनेका छन्, स्थानीय निकायहरूमा पनि कतिपय ऐनहरू बनेका छन्। तर ऐनहरू बन्नु मात्रै ठुलो कुरो होइन रहेछ, यिनीहरूको कार्यान्वयन पक्ष एकदमै फितलो भएको छ र कार्यान्वयन पक्ष राम्रोसँग नभएको हुनाले समस्याहरू बढी देखिएका छन्।
अब संविधानमै भन्नुभयो मौलिक हकको रूपमा व्यवस्था छ 2072 को संविधानमा हेर्ने हो भने, तर एउटा नागरिकले वातावरणको संरक्षणमा सम्बर्द्धनमा कस्तो भूमिका निर्वाह गर्ने? किनभने हामी त्यसप्रति सचेत नै रहेको पाइँदैनौँ।
वातावरण संरक्षण सबैको चासो र चिन्ताको विषय हो। वन, वन्यजन्तु, हाम्रा खोला नाला संरक्षण गर्नु केवल सरकारको तहबाट मात्रै सम्भव हुँदैन। त्यही भएर हरेक नागरिकले स्थानीय तहमा, मिडिया, शिक्षण संस्थाहरू सबैले यसलाई एउटा सबैको साझा विषयको रूपमा लिन सक्यो र सबै नागरिकले हामी थ्योरिटिकली सैद्धान्तिक रूपमा फोहोर गर्नु हुँदैन भन्ने त हामी सबैलाई थाहा छ, तर हामी फोहोर गरिरहेका हुन्छौँ। हामी जो विदेशमा जान्छौँ त्यही कुराहरू हामी लागू गर्छौँ, तर नेपालमा त्यस्तो गर्न सक्दैनौँ। त्यही भएर हरेक नागरिकले सचेत भएर यो वातावरणप्रतिको जिम्मेवारी वहन गर्नु जरुरी देखिन्छ।
के गर्नुपर्छ? अब नागरिकमा जनचेतना नपुगेको हो कि वा जस्तो कि धेरै मानिसहरू पढ्छन् पनि, सूचना कतै कतै लेखिएको पनि हुन्छ, फोहोर नगरिदिनु होला, आवश्यक ठाउँमा मात्रै फोहोर फालिदिनु होला, तर त्यो कार्यान्वयन भएको पाइँदैन।
हजुर, हरेक नागरिकले पहिले पानीका मूलहरू संरक्षण गर्नका लागि उदाहरणका लागि नागरिक तहबाट सुरु गर्नु पर्यो। अहिले गाउँघरमा पानीका मूलहरू सुकेका छन्। फोहोर मैलाहरू हामी जुन कुहिने फोहोर भन्छौँ, नकुहिने फोहोर भन्छौँ, कुहिने फोहोर, नकुहिने फोहोर र अरू अस्पतालजन्य फोहोर सबै हामीले मिसाइरहेका हुन्छौँ। उदाहरणका लागि हामीले त्यो फोहोरहरूलाई छुट्याउनु पर्यो, कुहिने फोहोरबाट कम्पोस्ट मलहरू बनाउनु पर्यो, गड्यौला मलहरू बनाउनु पर्यो, खेतमा प्रयोग गर्नु पर्यो। नकुहिने फोहोरहरूलाई तिनीहरूलाई रियुज, रिसाइकल भन्छन्, तिनीहरूलाई फेरि प्रयोग गर्नु पर्यो। त्यसै गरेर अन्य जुन ल्यान्डफिलमा पठाउनु पर्ने फोहोर हुन्छ त्यसलाई त्यसरी ल्यान्डफिलमा पठाउने मात्रै फोहोरलाई त्यहाँ पठाउनु पर्यो। यो लेभलको एउटा गर्न सकिन्छ। अर्को हामीले वृक्षारोपण, आज देशभरि वृक्षारोपण भइरहेछ। वृक्षारोपण गर्नु मात्रै ठुलो कुरो होइन, त्यसलाई वृक्षहरूलाई कसरी हुर्काउने त? हामीले लगाएको वृक्षलाई हुर्काउने जिम्मेवारी पनि नागरिक समुदायको हुन्छ। त्यही भएर हरेक तह र तबकाका नागरिकहरू सचेत हुन सक्यो भने वातावरण संरक्षण गर्न सकिन्छ होला।
तर त्यति मात्रैले पुग्दैन। अहिले तीन तहको सरकार छ, स्थानीय तहको पनि एउटा भूमिका हुन सक्थ्यो, प्रदेशको पनि एउटा भूमिका हुन सक्थ्यो, सङ्घीय सरकारको त आफ्नो ठाउँमा छँदैछ।
हजुर,
कस्तो यसमा सबै पक्ष कस्तो संवेदनशील हुनुपर्छ?
अहिले हाम्रो नेपालको संविधान 2072 आइसकेपछि मैले अगाडि धारा 30 को कुरा गरेँ। त्यसै गरेर नेपालको संविधान 2072 को अनुसूची 5 देखि अनुसूची 9 सम्म विभिन्न तहका सरकारहरूले गर्नुपर्ने काम कर्तव्य अधिकारहरूको बारेमा दिइएको छ। उदाहरणका लागि हाम्रो अनुसूची 5 मा सङ्घीय सरकारले के के गर्ने भन्ने कुराहरू छ र यो अन्तर्राष्ट्रिय सन्धि सम्झौता जुन वातावरणसँग सम्बन्धित छन् त्यो सङ्घीय सरकारले गर्छ। त्यसै गरेर प्रदेश स्तरका संरक्षणका कामहरू, प्रदेश स्तरका रिसोर्सहरू जुन स्रोतहरूको व्यवस्थापन छ त्यसको प्रदेश सरकारले गर्छ भने धेरैजसो अधिकारहरू अहिले स्थानीय सरकारमा गएका छन्। जुन स्थानीय सरकारमा गएको कुराहरू हाम्रो चाहिँ अनुसूची 8 र 9 मा उल्लेख छ। नेपालको संविधानको अनुसूची 8 र 9 मा एकदम राम्रोसँग लेखिएको छ। त्यही भएर अनुसूची 9 अनुसार तीन तहका सरकारहरूले कोअर्डिनेसन गर्नुपर्ने, समन्वय गर्नुपर्ने कुराहरू छ भने अनुसूची 8 मा चाहिँ स्थानीय सरकारले के के गर्ने भन्ने कुराहरू छ। त्यही भएर स्थानीय सरकारले यो फोहोरहरू व्यवस्थापनको, वातावरण सचेतनाको, वृक्षारोपणका यी कतिपय कामहरू चाहिँ स्थानीय सरकारले गर्नुपर्ने दायित्वभित्र पर्छ र उहाँहरूले यो गर्नुपर्छ। संविधान त पनि उहाँहरूले गर्नुपर्छ र एउटा नागरिकको, सचेत नागरिकको हिसाबले पनि यसमा काम गर्नुपर्छ।
वातावरण संरक्षण र सम्बर्द्धनमा अहिले जे कानुन छ त्यो पर्याप्त छ कि छैन?
वातावरण संरक्षणमा विशेष गरेर नेपालको नयाँ संविधान 2072 आइसके पछाडि धेरै ऐन कानुनहरू बनेका छन्। अहिले चाहिँ हामीसँग यो disaster risk reduction and management act 2017 छ, जसले अहिले स्थानीय हरेक तहमा विपद व्यवस्थापनका कामहरू भइरहेका छन्। वातावरण संरक्षण ऐन 2076 छ, वातावरण संरक्षण नियमावली 2077 छ।
अर्थात् जे कानुन छ त्यो सबै पर्याप्त छ वा कुनै थप कानुनहरू बनाउनु पर्ने आवश्यकताको महसुस गर्नुभएको छ कि छैन?
कानुनहरू पर्याप्त भन्दा पनि कानुनहरू अहिले बनेका कानुनहरूलाई एकदम इमान्दारितापूर्वक लागू गर्नुपर्छ र थप कानुनहरू प्रदेश स्तरमा आवश्यक हुन सक्छन्। र विशेष गरेर अहिले हामीले चाहिँ नदी लेभलमा जुन वाटर सेड भन्छ, जलाधार लेभलमा व्यवस्थापन गर्नका लागि केही थप कानुनहरू आवश्यक भएको देखिन्छ।
अब नदी दोहन जस्ता यो प्राकृतिक विपत्तिको सामना गर्नुपर्ने हुन्छ। हामी वनजङ्गल विनाशको, चुरे विनाशको कुरालाई लिएर पनि हेर्ने हो भने माइती घरमा लगभग 12-13 दिनदेखि पानी माग गर्दै सरकारसँग पटक पटक आफ्नो मागहरू गरिराखेका छन्। चुरेलाई संरक्षण गर्न पर्छ, जोगाउनु पर्छ भनेर तराईका स्थानीय बासिन्दाहरू काठमाडौँ आइसकेका छन्, हिँडेरै काठमाडौँ आएर सरकारलाई पटक पटक ध्यानाकर्षण गराइराखेका छन्। सरकारले उनीहरूको माग सुन्ने अवस्था छैन, त्यो अवस्थै निर्माण हुन सकेको छैन।
हजुर,
यसमा कहाँनिर समस्या देख्नुहुन्छ? किनभने नीति एउटा छ, कानुन छँदैछ, तर त्यसको कार्यान्वयन निकै फितलो देखियो।
खास गरेर नेपालको भूधरातल हेर्दाखेरि चुरे क्षेत्र एकदमै संवेदनशील क्षेत्रभित्र पर्छ, जहाँको माटो र भूबनौट एकदमै कमजोर भएको हुनाले त्यसलाई सजिलै यो अतिवृष्टिले बगाउन सक्ने, क्षयीकरण गर्न सक्ने र त्यो भूमि सुक्खा क्षेत्रमा, मरुभूमि क्षेत्रमा परिणत हुन सक्ने सम्भावना रहेको छ। र त्यही भएर जुन चुरे क्षेत्रबाट आवाज उठेको छ यो एकदमै सान्दर्भिक आवाज छ। सरकारका जुन तहले यो समस्यालाई समाधान गर्नुपर्ने हो उहाँहरूले आवश्यक पहल कदमी लिनु जरुरी छ। योभन्दा अर्को महत्त्वपूर्ण कुरा के छ भने अहिले यो जलविद्युत उत्पादनमा नेपाल सरकारले जथाभावी लाइसेन्स दिएको देखिन्छ। हामीले विशेष गरेर कोशी क्षेत्रको र
त्यसको कारणले पनि यसमा असर परेको देखिन्छ वातावरणमा।
यसको सम्बन्ध रहेछ।
कस्तो कस्तो असर पर्छ?
यस्तो हाइड्रो पावरहरू, जलविद्युतहरू धेरै बन्ने र त्यसमा चाहिँ जुन पानीको नेचुरल फ्लो हो, प्राकृतिक फ्लो हो त्यो चाहिँ कन्ट्रोल गरिसके पछाडि त्यो क्षेत्र सुक्खा हुने अवस्था विशेष गरेर नेपालका धेरै नदीहरूमा देखिएको छ। सबैभन्दा बढी समस्या यसको असर चाहिँ आगामी 20 देखि 25 वर्षमा देखा पर्ने चाहिँ नेपालको पूर्वी क्षेत्रको अरुण नदीमा देखिन्छ। त्यहाँ धेरै हाइड्रो पावरहरू बनिरहेको छ। त्यसको असर चाहिँ तल्लो तटीय क्षेत्रमा पर्छ। नेपालका तराई जिल्लाहरू विशेष गरेर सुनसरी, मोरङ लगायतका क्षेत्रहरू, झापा क्षेत्रहरू, यो जिल्लाहरूमा माथिको पानीको कन्ट्रोल जुन हामीले गरिरहेका छौँ, वाटर रिसोर्सलाई जुन डाइभर्ट गर्ने कामहरू गरिरहेका छौँ, त्यसको असर चाहिँ तल्लो तटीय क्षेत्रमा पर्ने र तल्लो र माथिल्लो तटीय क्षेत्रको वातावरणीय असन्तुलनको कारणले त्यहाँको मानव समाजको अस्तित्वमाथि नै सङ्कट पैदा हुने समस्या।
कस्तो कस्तो जस्तो कि मानव अस्तित्वमाथि सङ्कट पर्ने भन्नुभयो, खासमा ती कस्ता कस्ता समस्याहरू हुन्, त्यसलाई कसरी बुझ्न सकिन्छ?
मुख्यतया यो हाइड्रो पावरहरूको व्यवस्थापन, जल उत्पादन, यो जलविद्युत उत्पादनको समस्या हामीले व्यवस्थित गर्नका लागि विकास र वातावरणको सन्तुलनको अध्ययन गरेर मात्रै गर्नुपर्ने देखिन्छ। उदाहरणका लागि धेरै जलविद्युत उत्पादन गर्नाले र नदीको प्राकृतिक प्रवाहलाई हामीले जुन कन्ट्रोल गर्छौँ त्यसलाई कन्ट्रोल गरिसकेपछि त्यहाँका पानीका मूलहरू सुक्ने ठुलो समस्या देखा पर्दो रहेछ।
यसले दीर्घकालीन रूपमा हेर्ने हो भने आम मानिसले कस्ता समस्या भोग्न सक्छन्?
मुख्यतया अब पानीका मूलहरू सुक्नाले खानेपानीको समस्या हुन सक्छ, कृषि क्षेत्रमा समस्या हुन सक्छ, किनभने हाम्रो जुन अहिले थोरै भूभाग पनि जुन हामी कृषि उत्पादनमा सिँचाइको प्रयोग गरिरहेका छौँ, यदि सिँचाइको पानीको अभाव भयो भने त्यसमा उत्पादन घट्न सक्छ। त्यसै गरेर अर्को समस्या यो जलवायु परिवर्तनको कारणले परिरहेको र यो खोला नालाहरूले हामीलाई चाहिँ एक किसिमको प्राकृतिक अवस्थामा बाँच्नका लागि सहजीकरण गरिरहेको अवस्थामा हामीले नदी नालाहरूको जुन सन्तुलन छ त्यसलाई बिगार्ने काम गऱ्यौँ भने त्यसले दीर्घकालीन रूपमा ती बस्तीहरू नै त्यो क्षेत्रबाट बसाइसराई गरेर अन्यत्र जानुपर्ने हुनसक्छ।
तपाईँ आफै लामो समयदेखि वातावरण संरक्षण सम्बन्धी विभिन्न अध्ययन गरिराख्नु भएको छ, अनुसन्धान गरिराख्नु भएको छ। वातावरण जस्तो संवेदनशील पक्षमा नेपालको चासो तपाईँले कस्तो पाउनु भएको छ?
नेपालमा अहिले सचेतनाको लेभल एकदमै राम्रो भएको छ, बढेको छ। यो सरकारी संयन्त्रदेखि लिएर स्थानीय तहसम्म वातावरणका समस्या ये हुन्, जलवायु परिवर्तन समस्या हो, पानी प्रदूषण समस्या हो, हावाको प्रदूषण समस्या हो, भूक्षय समस्या हो, यो लेभलको जानकारी सचेतना एकदमै बढेको छ। तर यी समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा यो तीन तहका सरकारहरूको बिचमा समन्वय भइरहेको छैन। हामीले अन्तर्राष्ट्रिय तहबाट जुन सहयोग प्राप्त गर्नुपर्ने हो यसका लागि यो हामीले पाइरहेका छैनौँ। र विशेष गरेर अझै महत्त्वपूर्ण समस्या के छ भने हामीसँग तथ्याङ्कहरूको अभाव छ। हामीले माथिल्लो तटीय क्षेत्रमा हिमनदीहरू कति छन्, तिनीहरूको अहिलेको अवस्था के छ, अबको 10 वर्षमा तिनीहरू के अवस्थामा पुग्छन्, जलवायु परिवर्तनले कहाँ कहाँ असर परेको छ, यो लेभलको एकदम इनडेप्थ स्टडी भन्छ, त्यो इन्भेस्टिगेसन हामीले गर्न नसकिरहेको अवस्था छ।
त्यो गर्नुपर्ने तत्काल आवश्यकता देख्नुहुन्छ तपाईँ?
एकदमै तत्काल आवश्यकता छ। मैले चाहिँ यो 3 वर्ष अगाडि म चाइनाको बेजिङमा पढ्थेँ। बेजिङमा Institute of Tibetan Research Plateau भन्ने एउटा अध्ययन संस्थान छ। त्यो संस्थानले तिब्बतभरिका नदी नालाहरू खोलाहरूको सबैको एकदमै राम्रोसँग अध्ययन गरिरहेको छ। त्यो लेभलका अरू पनि थुप्रै इक्जाम्पलहरू छन् विदेशका। त्यो लेभलको अध्ययन अध्यापन गर्ने, अनुसन्धान गर्ने र नागरिक लेभलमा त्यही लेभलको सचेतनाको कार्यक्रम गर्न जरुरी देखिन्छ।
त्यो जलवायु परिवर्तनकै कुरा गर्नुभयो तपाईँले, यो मानव जातिको लागि एउटा डरलाग्दो चुनौतीको रूपमा देखिएको छ। त्यसको प्रत्यक्ष असर नेपालमा पनि पर्न थालेको देखिन्छ। असर न्यूनीकरणमा नेपालको नीति पर्याप्त छ?
असर न्यूनीकरण दुईटा कुराहरू हुन्छ यहाँ, असरको न्यूनीकरण गर्ने अथवा अनुकूलन गर्ने भन्ने हुन्छ। अङ्ग्रेजीमा यसलाई मिटिगेसन र एडाप्टेसन भन्ने दुईटा टर्मिनोलोजीहरू युज हुन्छ। हाम्रो जस्तो कम विकसित देश जसको हामीसँग चाहिँ कार्बन डाइअक्साइड, मिथेन, क्लोरोफ्लोरोकार्बन, त्यस पछाडि अक्साइड्स अफ नाइट्रोजन यिनीहरूको उत्पादन एकदमै कम भएको हुनाले हामीले यसलाई चाहिँ न्यूनीकरणमा पनि काम गर्नु पर्यो, तर हामीले अनुकूलन गर्नु जरुरी छ। त्यसलाई एडाप्टिभ क्यापासिटी भनिन्छ।
कस्तो अनुकूलन?
अनुकूलनका लागि हामीले जस्तो अब पानी कम परेको क्षेत्रमा कस्तो बाली नाली लगाउने, अतिवृष्टि भयो भने कस्तो बाली लगाउने, यो जलवायु जन्य प्रकोपहरूसँग त्यसको सामना गर्नका लागि हामीले के के गर्ने, नदीको तटबन्धहरू कसरी गर्ने, नदी क्षेत्रका बसाइसराईहरूलाई कसरी व्यवस्थित गर्ने, यो किसिमको अनुकूलन लगायतका कार्यक्रम गर्नु जरुरी देखिन्छ।
यी कार्यक्रमहरूमा सरकारको ध्यान पुगेको देखिन्छ कि देखिँदैन वा कुनै चासै छैन?
सरकारले केही न केही त गरिरहेको छ, केही गरेन भन्न त मिल्दैन। विगतमा जस्तो उदाहरणका लागि पूर्व सूचना प्रणाली अहिले नेपालको राम्रो भएको छ। कुन समयमा पानी पर्छ, कुन समयमा पानी पर्दैन, आजको तापक्रम कति छ, कतिपय यो फोरकास्ट गर्ने कुराहरूमा हामी निकै अगाडि बढिसकेका छौँ। तर यसमा अझै हामीले गर्नुपर्ने के छ भने यो ग्रासरुट लेभलमा स्थानीय तहमा हामीले पुर्याउनु पर्यो। जस्तो उदाहरणका लागि यो वर्ष यो समयमा यति वर्षा हुन्छ भन्ने कुरो हरेक किसानको मोबाइलमा अरू माध्यमबाट उहाँहरूलाई सूचना दिन सकियो भने उहाँहरूले समयमै बाली नालीहरू भित्र्याउन सहयोग पुग्छ। त्यसो भएको हुनाले यो पूर्व सूचना प्रणालीलाई पनि विस्तार गर्नुपर्ने र यसलाई चाहिँ स्थानीय लेभलमा पुर्याउनु पर्ने देखिन्छ।
अहिले एउटा गम्भीर मुद्दा के उठ्न थालेको छ भने र बहसको विषय के बनिराखेको छ भने तापक्रम वृद्धि। पृथ्वीको तापक्रम वृद्धिलाई यस शताब्दीको अन्त्यसम्म हेर्ने हो भने 1.5 डिग्री सेल्सियसमा कायम राख्ने प्रतिज्ञा थियो, एक किसिमको लक्ष्य राखिएको थियो, तर तापक्रम वृद्धिको तीव्रता उस्तै छ। यस्तै रह्यो भने नेपालले विपदको कस्तो सामना गर्नुपर्ने हुन सक्छ,
खास यो चाहिँ पेरिस एग्रिमेन्टसँग सम्बन्धित कुरा हो।
कस्तो सङ्कट भोग्नुपर्ने हुन सक्छ?
यो पेरिस एग्रिमेन्टमा 1.5 डिग्रीभन्दा कम गर्नुपर्छ भन्ने नेपाल, मालदिप्स लगायतका कैयौँ देशहरूको यो सशक्त आवाज थियो र केही देशहरूले 2 डिग्री सेन्टिग्रेड पनि भनिरहेका थिए। अब यो तापक्रम चाहिँ 1 डिग्री सेन्टिग्रेड, 1.5 डिग्री सेन्टिग्रेडमा हामीले लिमिट गर्न सकेनौँ भने हाम्रो जस्तो कमजोर भूधरातल भएको देश, हामीसँग थुप्रै माथिल्लो क्षेत्रमा चाहिँ यो हिमनदीहरू छ, हिमतालहरू छ, यिनीहरू फुट्यो भने तल्लो तटीय क्षेत्रमा नेपालमा मात्रै होइन, यसको असर चाहिँ भारत र अझै गएर बङ्गलादेशसम्म पनि, जस्तो हामी गङ्गेज रिभर सिस्टमभित्र पर्छौँ, यी हिमतालहरू हिमनदीहरू फुटे र त्यसको बाढी तल्लो तटीय क्षेत्रमा आयो भने यो सबै बस्तीहरूलाई चाहिँ यसले असर गर्छ। त्यसो भएको हुनाले नेपाल जस्तो यो कम विकसित देश र जसको अनुकूलन क्षमता एकदमै कम छ, हाम्रो ग्रिन हाउस ग्यास उत्पादन एकदमै कम छ, यस्तो देशहरूमा चाहिँ यो यस्ता पूर्व सूचना प्रणालीहरू जोड्ने र जसले यो कार्बन डाइअक्साइड बढी उत्पादन गरिरहेको छ त्यस्ता देशहरूले नेपाल जस्ता देशहरूमा यस्ता समस्या समाधान गर्नका लागि आवश्यक टेक्निकल र फाइनेन्सियल दुईटै तरिकाको सहयोग गर्नुपर्छ जस्तो लाग्छ।
अन्तिममा सगरमाथा लगायतका हिमालहरू समय अगावै पग्लिन थालेको देखिन्छ। त्यस्ता हिमालहरूमा गम्भीर असर पनि परेको छ। विश्व समुदायले कस्तो बहस उठाउन जरुरी छ र नेपाल पक्षले जसरी आवाज उठाउनु पर्ने हो विश्व समक्ष, त्यो उठाउन सकेको छ?
यहाँले सगरमाथाको कुरा गर्नुभयो। केही वर्ष अगाडि नेपाल सरकारको मन्त्री परिषदको बैठक नेपालको सगरमाथाको बेस क्याम्प कालापत्थरमा बसेर त्यहाँबाट चाहिँ जुन काला ढुङ्गाहरू भएका छन्, पहिले हिउँले ढाकिएका ढुङ्गाहरू, त्यो ढुङ्गा लगेर चाहिँ इन्टरनेसनल लेभलमा त्यसलाई देखाउने र नेपालको समस्यालाई उजागर गर्ने कामहरू नेपाल सरकारले पहिले एकपटक गरिसकेको छ। नेपालको सगरमाथा क्षेत्र मात्रै होइन, नेपालका त्यस्ता ठुला 8000 भन्दा बढी उचाइ भएका थुप्रै हिमालहरूमा हिउँहरू पग्लिरहेका छन्, हिमतालहरूको विस्तार भइरहेको छ र अझै हिमतालहरूको टेक्निकल्ली भन्दाखेरि मोर्यान ड्याम्ड ग्लेसियलहरू हामीसँग धेरै छ, त्यो फुट्यो भने झन् बढी विकराल समस्याहरू आउन सक्छ। त्यसो भएको हुनाले यस्ता समस्याहरू समाधान गर्नका लागि नेपालले अन्तर्राष्ट्रिय समुदायहरूसँग कुराकानी गरेर एक किसिमको उहाँहरूको सहयोगमा यस्ता समस्याहरू समाधान गर्नुपर्छ।
हुन्छ, निर्धारित समय सकिएको छ। महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। Thank you.
उहाँ हुनुहुन्थ्यो वातावरणविद रमेश पन्त। विश्व वातावरण दिवसको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्यौँ।